नमस्ते, म सूर्य। आज म अलिकति टाढा आएको छु, यो एकान्तै ठाउँ भन्नु पऱ्यो, सेती लोकमार्गले काटेको अलिकति यो उचाइको ठाउँमा आएको छु। यो ठाउँ एकदमै रमणीय स्थल पनि लाग्यो, राम्रो लाग्यो मलाई। रोडका भर्खर कटिङ भइरहेको छ यो नयाँ रोड, म यही बाटोमा आएको थिएँ। एकदमै राम्रो छ। यो माथि अब माथि अलिकति माथि डाँडा जानलाई यो माथि अलिकति पहाड छ, यो डाँडासम्म पुग्नको लागि अलिकति यो डाँडासम्म पुग्नको लागि थोरै टाइम लाग्छ, तर सुन्दर। यहाँनिरबाट हेर्ने हो भने टक्कै अहिले क्यामेराले त्यति क्लियर देखाएको छैन, यहाँनिर हेर्ने हो भने यो तराईको भूभाग पुरै देखाउँछ, थोरै यो तराईभन्दा थोरै माथि। बर्खाको समय भएको हुनाले, किनकि अहिले यो पानीकै पर्ने समस्या भएको हुनाले, अहिलेको यो सिजनै पानीको भएको हुनाले यस्तो भएको हो, नभएपछि साह्रै रमाइलो ठाउँ, अति रमाइलो ठाउँ। भोलिको फ्युचर भविष्य म भन्छु सायद यही ठाउँ, यही होइन, यही ठ्याक्कै यही ठाउँ सिङ्गापुरसँग भइदिएको भए, यही ठाउँ ठ्याक्कै मलेसियासँग भइदिएको भए, अथवा थाइल्यान्डसँग यही ठाउँ भइदिएको भए होइन, अरू अरू धेरै देशहरू छन् जसले अवसर बोकेर हिँडेका छन् होइन। अवसर बोकेर भन्दा पनि उनी त्यहाँभित्रका लिडरहरूले अवसर बोकेर हिँडेका छन्, नेतृत्व छ उनीहरूमा, उनीहरू त्यसरी सफल भएका छन्। अब यति राम्रो ठाउँ छ यो स्वर्गको टुक्रा। लगभग सबै भूभागहरू लगभग कैलाली देखिन्छ। यहाँभन्दा उता हेर्ने हो भने पुरै पुरै जङ्गलै जङ्गल छ होइन। यो ठाउँ हामीले हेर्न सक्छौँ। यहाँ भित्र जति अलिकति भित्र छिरेर यो ठाउँ पुरै यहाँ भित्र माथि यहाँनिर एउटा हजुरलाई म देखाउँछु, यो अलिकति भित्र हेर्ने हो भने यो यहाँ जङ्गलको बिचैमा एउटा गाउँ रहेछ, यहाँ जङ्गलको बिचैमा एउटा गाउँ रहेछ। यो गाउँ अनि यो वन पाखा होइन, रमाइलो छ, न्याउलीहरू बासिरहेका छन्। यो यसको फिलिङ नै छुट्टै छ। गोरुहरू रहेछन् तल। म बाटोमा हिँडिरहेको थिएँ, यस्तो भिडियो बनाउन मन लाग्यो मलाई। यो बाटो त्यति नराम्रो छैन, भर्खरै कटिङ गरिरहेको छ। विकासका रूपमा नेपाल कैयौँ चिजमा पछाडि छ। हिजोको अवस्था के कसरी कटेको थियो मलाई थाहा भएन, तर म जन्मेदेखिको जो अवस्था छ कुनै फेरबदल आए जस्तो लाग्दैन। झन् विगतका कुराहरूभन्दा अहिले देशको अवस्था सङ्कट छ। त्यसैले यो ठाउँलाई सायद हामीले अरू सामु देखाउन सक्यौँ भने पनि नेपालमा कुनै चिजको कमी होला जस्तो मलाई लाग्दैन, किनकि नेपाल आफैमा एउटा स्वर्गको टुक्रा नै हो। यो ठाउँ यति नै छ। त्यसैले अब जसरी हुन्छ सबैको जिम्मेवारी भनेको यो हामीले यो पैसै कमाउनुपर्छ खानुपर्छ भन्दा पनि यो म यो पिँढीले नकमाउँदा के हुन्छ, मैले बनाउनुपर्छ भन्नेतिर लाग्ने हो भने सायद बेस्ट नेपाल जस्तो राम्रो कोही कुनै हाम्रो पालामै नेपाल राम्रो बन्न सक्छ मलाई लाग्छ। जहाँसम्म हामी सबैले बुझ्नुपर्ने कुरा, देखेको कुरा, हामीले आफूले बुझेको कुरा हो यो। अब यत्रा रुख छन्, हामीले यो रुखलाई केही पनि छैन। मैले यहाँ कति रुख ढलेर गएको देखेको छु यो जङ्गलका यति रुखहरू। यिनलाई ठिक छ, जनावरहरूलाई डिस्टर्ब हुन्छ मैले माने। एकजना सरले भन्नुभएको थियो यो प्रकृतिको यहाँको अब जनावरहरूलाई उनीहरूलाई यो हुन्छ त्यो हुन्छ के के सम्पत्ति भन्नुभयो, तर यो आफूले बेचेर हामीले नर्मली उनीहरूलाई डिस्टर्ब नहुने गरेर पनि काटेर लान सक्छौँ नि त। हामीले सजिलै तरिकाले च्यात्न सक्छौँ कि ठुलो हामीले डोजराले ल्याउनु हुन्न त, मानिसबाट चिराउन सकियो होइन। त्यसको भन्दा कति मूल्य छ, चिराएको भन्दा त 10 गुणा मूल्य त्यो काठ बेचेर छ त। त्यसैले हामी जङ्गलबाटै धनी हुन सक्छौँ। हामी कुहिएको काठ हामी इन्डियाबाट किन्ने पलाइहरू अनि आफ्नो काठ चाहिँ जङ्गलमा सडाइदिने हाम्रो कस्तो मानसिकता कि। त्यसैले अब हामीले यो कुरा बुझ्नु पर्यो, यो काठलाई कसरी संरक्षित गर्न सकिन्छ। हो, चराचुरुङ्गी उनीहरूको घर हो मैले बुझेँ, तर बुझे तापनि यसलाई कसरी निर्माण गर्नु पर्यो, बनाउन सबैको जिम्मेवार र भूमिका लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला।